नमस्कार, क्यापिटल टप 20 मा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका टप 20 समाचारहरू। नेकपा एमाले महाधिवेशन आयोजक कमिटिको बैठक सम्पन्न। सरकार विरुद्ध अविश्वास प्रस्ताव आउन सक्ने र नेपाल समूहले फ्लोर क्रस गर्न सक्ने अवस्थाको सूक्ष्म अध्ययन गर्दै थप कारबाही गर्नुपर्ने स्थायी समितिलाई जिम्मा दिने बैठकको निर्णय। सिंगो पार्टी पंक्तिलाई कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित हुन प्रधानमन्त्री ओलीको निर्देशन। कोरोनाले फेरि महामारी रूप लिन थालेको भन्दै नागरिकलाई जोगाउन सरकारले आवश्यक काम गरिरहेको स्पष्टोक्ति। सरकारले तत्काल देशव्यापी रूपमा लकडाउन नगर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। कोरोना भाइरसको संक्रमणबाट बच्न सुरक्षा सावधानीका उपाय पूर्ण रूपमा पालना गर्न सर्वसाधारणलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह। आइतबार मन्त्रालयले सार्वजनिक सूचना प्रकाशित गर्दै मास्कको प्रयोग गर्न र स्वास्थ्य सावधानीका उपाय अपनाउनेतर्फ संवेदनशील हुन पनि अनुरोध। नेपालमा कोरोना भाइरसको संक्रमण दर तीव्र। पछिल्लो 24 घण्टामा 3122 जना संक्रमित थपिए। 450 जना संक्रमण मुक्त हुँदा थप 28 जनाको मृत्यु। कोरोना संक्रमण बढ्दो अवस्थालाई मध्यनजर गर्दै अत्यावश्यक बाहेकका सेवा एक साताका लागि बन्द गर्ने काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयको निर्णय। राहदानी, पत्रपत्रिका दर्ता, संघ संस्था नवीकरणको सेवा सोमबारदेखि बन्द हुने। नेपालमा ट्रान्जिट परेर आएका विदेशीको पीसीआर परीक्षण नगर्न सरकारको निर्देशन। निर्देशन विपरीत कुनै पनि प्रयोगशालाले वा व्यक्तिको परीक्षण गर्ने गराउने गरेको पाइएमा कारवाही गरिने स्वास्थ्य मन्त्रालयको चेतावनी। कोरोना संक्रमण दर लगातार बढ्न थालेपछि प्रदेश 1 सरकारद्वारा भारतसँगको सीमा नाकामा कडाई। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या बढाइयो। होटल क्वारेन्टिनमा बसेका पाहुनालाई स्वास्थ्य मापदण्ड पालना गर्न व्यवसायीको आग्रह। अति आवश्यक काम नपरेसम्म बाहिर नजान अनुरोध। विदेशबाट आउने आगन्तुकहरूलाई 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको होटल संघ नेपाल हानका महासचिव साजन साक्यद्वारा जानकारी। हेटौडामा कोभिड-19 संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न भीडभाड हुने स्थानमा आइतबारदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू। दैनिक सञ्चालनमा ल्याइएका यात्रुवाहक बसलाई मास्क र सेनिटाइजर प्रयोग गर्न लगाई आफ्नो गन्तव्यसम्म आवत जावत गर्न अनुमति। औषधि व्यवस्था विभागका 3 कर्मचारीमा कोरोना संक्रमण देखिएपछि विभागद्वारा नवीकरण बाहेकका काम स्थगित। कन्ट्र्याक्ट ट्रेसिङमा परेका विभागका महानिर्देशक भरत भट्टराई सहित 8 भन्दा बढी कर्मचारीहरू होम आइसोलेसनमा। बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आकस्मिक बाहेक सबै सेवा बन्द। चिकित्सक सहित 9 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि कोरोना जोखिमलाई मध्यनजर राख्दै आइतबारदेखि सेवा बन्द गरिएको अस्पतालका निर्देशक डाक्टर कृष्ण आचार्यद्वारा जानकारी। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका शैक्षिक संस्थाहरू अनिश्चितकालका लागि बन्द। कोभिड संक्रमण बढ्दै गएपछि आइतबारदेखि लागू हुने गरी सबै शैक्षिक संस्थाहरू बन्द गरिएको कोभिड-19 संकट व्यवस्थापन केन्द्रद्वारा जानकारी। गोरखा भूकम्पको छैठौं स्मृति दिवस स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइयो। राष्ट्रपति भण्डारीद्वारा भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा मौलिक वास्तुशिल्प प्रतिबिम्बित गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण। आइतबार विश्व औलो दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइयो। कोभिड संक्रमण बढिरहँदा औलोको जोखिममा रहेका समूह झनै प्रभावित हुने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। तिनै तहका सरकार तथा निजी क्षेत्रलाई समन्वय गरेर अघि बढ्न अनुरोध। तनहुको देवघाट र चितवनको टिमुरा जोड्ने त्रिशुली नदीमाथि बनिरहेको पुलबाट 10 मजदुर खस्दा एकजनाको मृत्यु, एकजना बेपत्ता, अन्य 8 जनाको घाइते अवस्थामा उद्धार। ललितपुरको ग्वार्कोबाट नक्कली नोटसहित एकजना पक्राउ। पक्राउ पर्नेमा हुम्लाका 19 वर्षीय मुनबहादुर रावत। यस सम्बन्धी थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर ललितपुरकी एसएसपी किरण बज्राचार्यद्वारा जानकारी। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजारमा उच्च अङ्कको गिरावट। नेप्से परिसूचक 75.79 अङ्कले घटेर 2648.01 बिन्दुमा। साताको पहिलो दिन आइतबार सुनको मूल्यमा सामान्य गिरावट। छापावाला सुन प्रति तोला 400 रुपैयाँले घटेर 91,300 रुपैयाँमा कारोबार। चाँदीको मूल्य 1310 रुपैयाँ कायम। भारतमा कोरोना भाइरसको नयाँ लहर विकराल बन्दै नयाँ दिल्लीमा लगाइएको लकडाउन थप एक साताका लागि बढाइयो। दिल्लीका प्रमुख अस्पतालमा अक्सिजन अभाव, अवस्था पहिलेको भन्दा भयावह।
र कराबाओ कप EFL फुटबलको फाइनल खेल आइतबार हुँदै, उपाधिका लागि म्यान्चेस्टर सिटी र टोटनह्याम भिड्दै। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। म पूजनी बिदा हुन्छु। नमस्कार।